तेरो बाउसित अब बस्दिनँ, मलाई अति गर्यो। भन, त बाउसित बसेस् कि मसित बसेस्? म डिभोर्स गरेर आएँ, म जान्छु, अब बस्दिनँ, म सक्दिनँ। म कति दिन सक्ने के, कति दिन बस्ने, कति दिन पीडा भोग्ने मैले?
डिभोर्स गरेरै आउनुभयो?
गरेर आएँ।
बाबा चाहिँ खोइ त?
खोइ कहाँ मरेछ, आउँदै होला नि। म त लुगा लिन आएको, लुगा सुवा हाल्छु, जान्छु, बस्दिनँ म अब तेरो बाउ।
मम्मी नहाल्नु क्या लुगा अहिले, अहिले नहाल्नु।
त मसित बस्ने भए हिँड, नत्र तेरो बाउसित बस्ने भए बस।
होइन, के को चर्का चर्की हो यहाँ फेरि?
लुगा सुवा हाल्छु, जान्छु म।
मम्मी, मम्मी, बाबा आए कुरा गर्नु न।
होइन, के को लुगा सुवा?
के कुरा गर्ने हो र? भइसक्यो त सबै कुरा त अदालतमा, अब के कुरा बाँकी छ?
अनि भएदेखि किन गयो भइगयो नि त, किन आइरहेछ नि यहाँ फेरि?
किन आइरहेको? मेरो लुगा लिन आएको नि।
ए, मैले किनेको लुगा चाहिँ लानुपर्छ त फेरि?
यत्रो वर्ष चाहिँ मेरो जिन्दगी छैन, मेरो त जिन्दगी होइन यत्रो वर्ष चाहिँ।
होइन, के भएको यो मान्छे? यत्रो यत्रो छोरी छ यार, न्यु खोज्छ फेरि। डिभोर्स दिएर आइसकेपछि त गयो भइगयो त जोसँग अलमल।
खै आएको?
ए लौ न, सम्झाउनु के हो?
मम्मी नगर्नु न।
कस्तो नगर्नु हो र? म कति अन्याय सर बस्ने के कुरा बुझ्दिनस् क्या हो? हिँड त मसित बस्ने भए जहाँ गएर रुखा मुनि लएर भए पनि पाल्छु। हिजो पनि मैले नै पालेँ अब दुःख गरेर।
होइन, मैले गरेँ चाहिँ के भने क्या, डिभोर्स दिनु पर्ने चाहिँ कारण के थियो खास? रिस उठेर आफै गएर डिभोर्स दिने, अनि अहिले आएर ह्याँ हुँ गर्ने पर्दैन।
जान्छु।
लुगा सुवा के पनि लानु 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 किन लानु पर्यो?
किन लान्न मेरो लुगा?
किन लानु पर्यो?
किन लान्न के? तपाईँलाई दुनियाँ गरेर हिँड्नुहुन्छ त, मैले एउटा साडी लिएर जाँदा यत्रो वर्ष त जिन्दगी बिताएँ,
मैले दुःख गरेर किनेको हो। ल, यो ऊ छोरीले लाउँछ। ल, कस्तो जिन्दगी छ भने किन डिभोर्स दिएको त?
अनि मेरो जिन्दगी छैन?
डिभोर्स दिइसकेपछि सिधै सम्बन्ध।
दिवस तपाईँको नियत कस्तो कस्तो थियो, कस्तो थियो भनेर यसरी सोच्नु न, मैले भन्नुपर्छ?
कस्तो थियो मेरो नियत? अब कहिलेकाहीँ घरमा यो घर झगडा त भइहाल्छ त, कराउनु पर्छ।
त्यही त, कहिलेकाहीँ भएको थियो कि थिएन? रात दिन केटीसित हिँडेको छ, जाँड खाएको छ, जे पाए त्यही, मलाई थाहा हुँदैन।
होइन, को केटी छ? जे पाए त्यही पनि होइन छोरीको अगाडि अलिकति हुन्छ नि।
होइन, एउटा छोरी मान्छेले एउटा गल्ती नभेटिकन त्यत्तिकै त्यो आफूले बनिराखेको घर बिगार्दैन के?
ए बाबा, गल्ती चाहिँ के भयो त के मेरो?
के गल्ती भएन? केटीसित लाएर मलाई चुट्ने, खाना नदिने, यसको पढाइ खर्च पनि नबिहोरिदिने, हरेक कुरा गर्नुभएको छ।
ए सबै तैँले सके पढाइ खर्च उसको बिहेर नि।
हो, मैले गरेँ। अनि मलाई किन अब सम्बन्ध कानुनमा गएर हाम्रो सम्बन्ध टुटेपछि किन रोक्नुहुन्छ?
ए बाबा, गइहाले भएको त किन आएको त फेरि?
त्यही त जान्छु त म, मेरा लुगा त लान पर्यो नि।
हे तेरिका, उहाँ अदालतबाट यहाँ आउने होइन।
तपाईँको यत्रो मेरो जिन्दगी त बिगार्नु भयो, यही दुईटा साडी लाँदा पनि तपाईँलाई के भयो र?
गइहाल्यो गइहाल्यो नि त, गइहाल्यो नि त। मिल्दैन मिल्दैन, एउटा मेरो यहाँको यो टुक्रो पनि लानु पाइँदैन। ल ल,
टुक्रो लान पाउँदैन, कानुनमा त्यही भनेछ, त्यही भनेर डिभोर्स गर्नुभयो कि ल्याएर अर्कीलाई यसरी भिडाइदिने हो र?
कानुनले के डिभोर्स गरेर मलाई के मतलब, मैले सकिहालेँ।
ल्याएर बरु आफै भिडेर हिँड के, आफै लाएर हिँड, बरु बेरेर।
मम्मी, मम्मी नगर्नु न।
यो राख यो अति नै रहेछ। यो आइमाईले त मलाई पहिल्यै थाहा थियो कि, मलाई पनि शङ्का लागेको थियो।
पहिल्यै थाहा थियो।
छोरीको अगाडि यस्तो कुरा भन्नु नमिलेर मात्रै हो।
मम्मी नरुनु क्या।
पारा फारे कि नि, पारा फारे कि डिभोर्स दिएर पनि नजाउँ, जान मन नलागेर
यसले मेरो जिन्दगी बर्बाद पार्यो। जान्छु म, जान्छु त, जान्छु त, भन्न कोसित बसेस्।
नआऊ न भनेर बोलाउँछन् भनेर आएको होला।
म तपाईँहरू दुईजनासँगै बस्ने, म तपाईँहरू
मरिगए पनि भन्दिनँ म त।
बस्दिनँ म यसको घरमा।
अब डिभोर्स दिएको मान्छे के बस्ने हो र?
दुईजनासँगै बस्ने।
उसको अर्को बाउ होला, गयो भइगयो त।
यसको घरमा त म त 5 मिनट पनि बस्दैन। यसको घरमा त म त बस्नै सक्दैन।
मम्मी,
यसले त मलाई त यति गरेछ, अब किन बस्ने हो र? के कानुनले नै छुट्याइदियो गर्दा हामीलाई त।
अनि यहाँ आएको चाहिँ किन उसँग गयो भइगयो त? कोसँग थियो मायाप्रति, त्यहीसँग गयो भइगयो त।
म माया पिर्ती भनेर गएको हो, म माया पिर्ती लागेर
बाबा त्यसो नभन्नु क्या,
अनि डिभोर्स दिएको कारण के त?
छुट्टिन गएको हो म।
कारण चाहिँदैन कहिलेकाहीँ घरमा।
कारण त के, म बस्नै नसक्ने, मलाई खाना व्यवहार नहेर्ने, छोरीलाई राम्रो नगर्ने, बाहिर बाहिर केटीसित नाचेर हिँड्ने, बाहिर समाजको अगाडि यो मेरो लोग्नी हो भन्न पर्ने मैले, तर मेरो व्यवहार कुनै पनि लोग्नीको जस्तो गर्ने होइन कि मलाई।
ल,
अनि म कसरी बस्न सक्ने? बरु अलग अलग भएर खाउँ भनेर मैले डिभोर्स दिएको हो।
डिभोर्स दिएको घरमा एक दिन यसो हुँदा त्यही पनि त्यो अस्ति साथीले त्यहाँ यसो होटलमा बसेर खाउँ भनेको थियो, त्यो दिन अलिकति झगडा भयो, त्यही न्यु कच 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 कच।
होटेलमा केटी बसेर खान्छु? होटेलमा केटी आएकी थिइन।
अब होटलमा त केटी पनि हुनसक्छ, केटा पनि हुनसक्छ त।
होटेलमा होइन, धेरैचोटि त्यसको फोन कतिचोटि आयो, भेट्न आउनु अरे, यस्तो रे।
त्यो छोरीको अगाडि बोल्ने होइन जथाभावी कुरो चाहिँ फेरि मलाई मन पर्दैन यो कुरो फेरि। हुर्कियाबाट छोरीको अगाडि जे पायो त्यही बोलेको छ, केटीसँग हिँडेको छ अरे, अचम्म छ कुरो।
बस्दिनँ म।
डिभोर्स दिएर पनि अब बोलाउँछ कि लुम्रुङ्ग आउनुपर्छ भनेर अन्त आएको होला होइन घरमा?
त्यही त, त्यही भनेर आएको हो म।
माया त गर्छ
तपाईँसँग बस्ने भइदिए भए म डिभोर्स दिन जान्थेँ?
अनि किन आएको त? के खान आएको त्यहाँ फेरि?
लुगा लिन आएको भनेर देख्नुहुन्न?
एउटा टालोको चाहिँ त्यति माया, मेरो चाहिँ नमाया।
हो, माया त छ त, छैन मलाई तपाईँको माया। माया भइदिए भए किन डिभोर्स दिन्थे र?
लौ लौ, डिभोर्स दिए नि दियो, जेसुकै गर है।
माया थियो कि थिएन पछि अर्की ल्याएपछि थाहा पाउनुहुन्छ। अहिले मलाई लत्ताउनु भएको छ नि, पछि थाहा हुन्छ।
होइन, मैले ल्याउँदै ल्याउँदिनँ नि, अब किन ल्याउनु पऱ्यो र?
थाहा छ मलाई, नल्याइकन बस्ने हो कि के गर्ने हो, पछि थाहा हुन्छ मेरो माया कस्तो
यस्तै हुँदो रहेछ नि यी।
झगडा नगर्नु न क्या तपाईँहरू।
रहेछ। मैले यो घरमा कति दुःख गरेर बसेको रहेछु, मैले लोग्नीलाई माया गरेको रहेछु कि रहेन रहेछु,
मम्मी,
अब माया गरे भए म बाहिर हिँड्नै पर्दैन थियो नि, थाहै थियो त फेरि।
भोलि भोलि थाहा हुन्छ।
माया गर्न जान्नु पऱ्यो नि त।
मम्मी कहाँ जाने क्या, बस्नु न। जाने चाहिँ कहाँ हो र भने?
त्यही त।
जहाँसुकै जाम त, म त अब जिउँदै मरे त कहाँ जहाँ पनि जहाँ गए पनि, म जहाँ गए पनि त भयो के रे।
जाने ठाउँै छैन अनि हाम्रो। मामा घरबाट नि नआइज भनिसके नि, कहाँ जाने हो र अनि?
अनि ए छोरी, डिभोर्स दिइसकेपछि सिद्धियो त सम्बन्ध, अब के को लोरो पोरो गरेर?
जान्छु, नआइज भने नि जता मेरो पनि एउटा बास होला नि।
केही हुन्न क्या बाबा, मिल्न मिलिहाल्छ नि। डिभोर्स गरेर कानुनले गरेर के हुन्छ, तपाईँहरू मिलेर बसेपछि भइहाल्छ नि।
मिल्न मिलिहाल्छ। अनि यस्तो डाँकाले खाने मान्छे आफ्नो होइन, तिमी चाहिँ के भएको बाबालाई यस्तो भन्दाखेरि अलिकति सम्झाउनु सक्दैनौ?
त्यही त सम्झाउन, उसले गल्ती छुट्याउँदिन, कति
नि अस्ति जाँड खाएर कुट्नु भयो नि त मम्मीलाई, त्यही भएर हो क्या।
ए बाबा कहिले काहीँ भयो होला, गल्ती भयो, मैले होइन सरी त भनिसकेँ त त्यही दिन। अनि यही कुरालाई बारम्बार निकाल्नु पर्छ त? खाएको बेलामा के के गरियो गरियो नि अब।
भयो छोरी, अब कानुनले नै हामीलाई अलग बनाइसक्यो। अब त के गर्छेस् होइन, बाउसित बस्छु भन्छेस् भने मेरो सन्तान होस्, कहिलेकाहीँ भेट्न आएस्। अब किन आउने?
ए भेट्न त यी आएको आइ हो, मेरो छोरी भेट्न पाउँछ?
मेरो छोरी होइन, मेरो गुण होइन।
ए ए छोरीलाई पनि आफू जस्तै पार्नुलाई भन्ठाने होला होइन?
कति न अझ मेरो चाहिँ छोरी होइन। के गरेँ के मैले? कस्तो आफू जस्तो मैले के गरेँ? मैले कस्तो आफू जस्तो मैले के गरेर अझ लाज पनि लाग्दैन अझ।
होइन भन्न खोजेको के भने के मलाई रिस उठिसक्यो है, मलाई रिस उठ्यो है अब फेरि खुर्कन जाने डिभोर्स दिइसक्यो
के रिस उठेर के गर्नुहुन्छ? अनि जान्छु त म, मेरो छोरीलाई लिएर
यस्तो नगर्नु न
क्या र?
जान्छु।
बाबा,
हिँड हिँड
ए छोरीलाई त लग
मलाई त
हिँड
लै हो,
तपाईँहरू दुईजनै चाहिने, म दुईजनासँगै बस्ने, नत्र त म मरिदिन्छु, झुन्डेर मर्छु म त।
क्या तँलाई मेरो माया छैन। पर्दैन, हिँड पर्दैन, म त बस्नै सक्दैन। ए छोरी, कानुनले नै हामीलाई अलग बनायो त तैँले मिलाएर हुन्छ।
बाबा र मम्मी मध्ये एकजनासँग अलग हुनुपर्छ भने म त बरु मर्छु गएर, मर्छु म त, न त नाइ मम्मी पनि चाहिन्छ।
त्यस्तो कुरा नगर छोरी, ऊ नभए पनि हामीलाई के फरक पर्दैन हेर, तिम्रो बाबा छ त।
जान्छु म त, बस्न सक्दिनँ।
चाहिन्छ त चाहिन्छ भनेको त हो नि, यत्रो वर्षसम्म यसैलाई पूजा गरेर बसी
रात दिन कुट्छ, रात दिन केटीसित लाग्छ, कुट्छ,
लाग्नु भएको छैन क्या केटीसँग त
छैन के छोरीलाई थाहा छ त यो घरमा।
बस्न सक्दिनँ म।
मम्मी बाबा केटीसँग त लागेको होइन क्या,
अनि
लागेको हो कि होइन तँलाई के थाहा छ?
होइन होइन
राति सुते बेलामा म्यासेज आउँछ, आउनु भोलि यस्तो ठाउँ ल भनेर भनेर आएको थियो, मैले देखेँ, मलाई मन पर्छ भनेर के मैले बल्ले गरेको छैन, यसले जे भने नि हुन्छ भनेर त्यस्तो गरेको।
राम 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 राम, छोरीको अगाडि बोलिसक्दा यही हो है।
हिँड कि के गर्छेस्?
होइन होला क्या मम्मी, त्यो त केटीसँग लागेको त होइन होला।
म जहाँ जान्छु जान्छु, हिँड के उतै कमाएर खाउँला, जे गरे गरौँला, हिँड।
कमायो, यो कमाएर खुवाउँदा खुवाउँदा त यो भुइँमा भाँडा भएर कुरो त्यही हो।
म पनि पढ्दैछु, तपाईँले त पढ्नु नि भएको छैन, अनि के काम गरेर
अनि
त्यही पढे छैन त तेरो बाउले हेप्यो त मलाई।
कमाउनुहुन्छ? हेप्नु भएको छैन क्या, एकचोटि मात्रै तपाईँलाई हात उठाएको हो, त्योभन्दा पहिला त कति माया गर्थे त।
अनि अनि
अनि डिभोर्स भइसक्यो त, अनि के सरोकारले बस्छु के म? अब त मेरो के भेलु छ के?
हो त्यही भएर आइमाईको बुद्धि पछि आउँछ भने कारण यही हो। पहिला मैले बुझौँ, राम्रोसँग बसौँ, सल्लाह गरौँ भन्दा हि हि गरेर गरेर थिच्थेँ कि होइन? ल खा अब।
थिचिदिन्छु, थिच्दै म मेरो जिन्दगी जसरी खाम्ला खाम्ला, यस्तो दुःख दिने मान्छेसित म बस्न सक्दिनँ छोरी।
होइन दुःख चाहिँ दिएँ के भने क्या, जहिले पनि दुःख दुःख के दिएको दुःख दुःख?
दुःख किन दिएन? केटीसित लायो, मलाई खान दिएन, राम्ररी हिँड्न दिएन, माइतबाट ल्याएर लाउनु पर्थ्यो एक जोर कुर्ता सुरुवाल केटी।
होइन छोरी भन्न खोजेको के हो, तिमीलाई यत्रो +2 भन्दा माथिसम्म पढाइसकेँ, उसलाई यहाँ यस्तो
थाहा छ कति कचकच गर्नु पर्थ्यो, जहिले छोरीको फिकिर, जहिले बच्चालाई यो गर, छोरीको भविष्य हेर्नुपर्छ, यसरी बरालेर नहिँड, यस्तो नगर, रात दिन मैले पढाउनु पर्थ्यो, रात दिन।
ए
मलाई थाहा छ के के गरेको थिएँ के गरेन, माथिबाट भगवान्ले त हेरे होला नि।
कमाएर ल्याउने अर्को छँदैछ, हेरे भगवान्ले हेरे भए हामी अब उहिले कहाँ पुगिसक्थ्यौँ। ल ल डिभोर्स दिएको मान्छे हो क्या अरे, अब जाँदा हुन्छ, राम्रोसँग जानु, राम्रोसँग बस्नु।
जान्छु जान्छु म, सराप लाग्छ, सराप
के हुन्न क्या, के
कस्तो सराप लाग्ने फेरि मैले गरेको चाहिँ के छ?
के अरे मलाई रुवाएको मेरो आँसुले सराप लाग्छ।
ए छड्दे छड्दे छड्दे
हेर त कुन चाहिँ लिएर बस्दो रहेछ, कुन चाहिँ आएर बस्दो रहेछ यो घरमा, टिकेर हेर्छु म पनि। यत्रो वर्षमा मेरो घर बिगार्दैछ, बिहे गरेको 17-18 वर्षमा घर बिगार्दैछ।
बिगारेको छैन कि त्यो। ल ल ठिकै ठिकै छ नि त, ठिकै छ। अब
छट के म जान्छु।
म मर्छु त्यसमा, म मर्छु।
तँलाई पनि तेरै बाउ राम्रो लाग्यो होला नि त।
होइन, मलाई त दुईजनै चाहिन्छ, मलाई त बाबा पनि राम्रो, मम्मी पनि राम्रो।
लाग्दैन त आफ्नो बाउ। अनि अनि छोरीले यत्रो भन्दाखेरि अब मिल्छ भने मिल्दा भइगयो त
मिल्दिनँ म,
तपाईँहरू मिलेर बस्नु न, दुईजनै अब बुढेसकालमा कोसित बिहे गर्नुहुन्छ, कहाँ
होइन? अब मैले त के भन्नु खै, त्यही त
बिहे गर्नुपर्छ र।
बस्नुहुन्छ? मामा घरमा पनि नआइज भनेछन्।
कसले छिराउँछ यस्तो आइमाईलाई?
त्यस्तो नभन्नु न बाबा तपाईँ पनि।
अब भन्न पऱ्यो नि त, किन दिउँ खोज्या त नि बेकारमा? यी घरमा मिलाउनु पर्ने कुरो कोर्टमा जानुपर्छ। मेरो साथीभाइको इज्जत गएन, मेरो इज्जत छैन। अचम्म छ यार, डिभोर्स दिने
कति हैरान दिन्छ कि कस्तो मूर्ख मान्छेसित बिहे हुन पुगेछु।
त्यही त पहिला चाहिँ खुक्चु मुक्चु म क्या यस्तो ओहो आमामामा भन्ने, अनि त्यही त मान्छे सुख पाउँदाखेरि वाउ भने दुःख पाउँदा रुने
बाबाले नि कस्तोलाई दिएछन्, मेरो भाग्य पनि कस्तो रहेछ। आज बिहे गरेको 18-19 वर्षमा घर बिग्रेको छ, मेरो डिभोर्स भएको छ, मलाई कति पीडा भएको छ।
मम्मी मम्मी
भए छोडी भयो, छोडिदिए कि
त यही बस छोरी, मलाई भोलि पर्सि सम्झेर आएस्, म यो घरमा बस्न सक्दिनँ तेरो बाउसित, जान्छु म।
है तिमीहरू पनि यार।
मम्मी नरुनु क्या।
यसले मलाई अति गरेर डिभोर्स गरेको कि मसित जाने भयो, हिँड, म योसित बस्न सक्दिनँ क्या, हिँड।
म तपाईँसँग नि बस्ने, बाबासँग नि बस्ने, दुईजना मिल्नु न, नत्र त म मर्छु,
अनि हेर छोरीको अगाडि यस्तो गर्ने हो आइमालाई।
झुन्डेर मर्छु कि विष खाएर मर्छु बरु। अनि म मरेपछि तपाईँहरू दुईजना खुसी भएर बस्नु नि आफ्नो आफ्नो
अनि
त्यस्तो किन भनेको के तैँले?
बाटो।
म छु त, डिभोर्स गरे पनि हेर्छु त तँलाई म।
ए डिभोर्स गरेर चाहिँ हेरिन्छ, कसलाई चाहिँ हेर्ने हो र? अर्कोलाई हेर्ने होला नि। आफ्नो चाहिँ बानी व्यवहार त्यस्तो छ,
तेरो बाउले हो के यस्तो वातावरण गरेको? तेरो बाउले हो, मैले गरेको होइन, यसले हो के यस्तो गरेको?
म मरेपछि अनि बाबा पनि अर्कोसँग बिहे गरेर खुसी हुनु, तपाईँ पनि अर्कोसँग बिहे गर्नु है। म मर्छु नि
हिँड, जान्छु जान्दिनँ,
त्यस्तो हुँदैन क्या छोरी। त्यस्तो कहाँ जाने कुरो गरे मेरो छोरीलाई लाने पाइँदैन, कसरी लाने, कहाँ लाने?
लान्छु, मेरो छोरी होइन र
ए ए कोर्टमा गएर भनेको थियो म छोरी पनि लिएर जान्छु भनेको थियो।
भनेको थियो।
ए कोर्टले दिन्छ।
बाउ आमा जता, बाउ र आमा जता खुसी हुन्छ उतै बस्छ
ए ऊ बाउसँग खुसी हुन्छ, कसरी आमासँग खुसी हुन्छ? कहाँ जाने हो, के गर्ने हो, गति छाडा भएर आफू आफू लखर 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 हिँड्ने।
जहाँसुकै जाम त, मर्न गए पनि जाम, सधैँ म हिँडे पनि
मर्न त किन मर्नु, अब यत्रो वर्षसँगै बस्या माया त लागि नै हाल्छ मलाई। अहिले पनि मनबाट निकालेको त छैन।
म त बच्चैदेखि तपाईँहरू दुईजनासँग बसे, मेरो अरू कोही छैन।
अनि
म त मर्छु तपाईँहरू दुईजना मध्ये एकजनासँग छुट्न पर्यो भने
ल अनि छोरीले त्यस्तो भनेको छ। अब भइगयो नि त, त्यो डिभोर्सको कागज सागज हामी मिलाउँला, अब मिलेर बस भइगयो त। अब के के
मिल्दिनँ म। भोलि भोलि फेरि त्यही दिन देखाउने हो के?
यत्रो वर्षदेखि मिल्नु देखाउनुहुन्न, देखाउनुहुन्न बाबाले।
ए हुँदैन, म देखाउँदैन क्या, म देखाउँदैन क्या।
अरू बेला त माया पनि त गर्नु भएको थियो नि मम्मी, माया गर्नुहुन्थ्यो नि।
कति माया गर्थेँ, अब त्यो माया नपच्या क्या।
तपाईँलाई यो राम्रो राम्रो यो कुर्ता पनि बाबाले ल्याइदियो, माया पनि गर्थे नि त।
अनि सबै मैले किन्ने हो।
अस्ति हो
गर्दै गर्दैन, कसरी चुट्या थिएँ देखिदिन।
देखेको थिएँ, अबदेखि चुट्नुहुन्न नि बाबा।
ए त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन छोरी।
बाबा चुट्दिनँ भन्नु न, चुट्नुहुन्न अब मम्मी।
अँ म केही गर्दिनँ छोरी, हेर है ल अब भयो नि त, भयो, किन पिर मान्नु के?
अनि के त डिभोर्स त भइसकेको छ नि त कागजमा त।
ए त्यो कागज हामी मिलाउँला कि दुईजना गएर फेरि गएर ल हामी मिल्ने भयो भनेपछि कतिको भएको छ।
कागजमा भएर केही हुन्न क्या मम्मी, मन मिलेपछि
अनि व्यवहारमा मिले भइगयो त।
के भन्लान् गाउँ समाजले, डिभोर्स गरे रे फेरि मिलेर बसेर भयो, हिँड के जाम।
केही भन्नु। गाउँ समाजले त केही गरे नि सुख दिन्न नि, हामी छुटेर बसे भने सुख दिन्छ?
छोरी अर्थ केही पनि होइन, तेरो आमाको चाहिँ अर्कैसँग लसपस छ।
त्यो फेरि
मैले
छैन छैन छैन
उल्टो ल्याएर फेरि यस्तो
अनि कस्तो
छैन बाबा, मम्मीको
गर्ने के मलाई?
अनि के डिभोर्स डिभोर्स भने त गयो भइगयो नि।
अरू कोहीसँग छैन। मम्मीको म र तपाईँ मात्रै हो, हामी बाहेक अरू कसैलाई हेरे छैन मम्मीले।
यस्तो उल्टो सुल्टो बोल्ने मलाई कस्तो गाह्रो भयो। न यो छोरीलाई छोड्न सक्छु, अब छोरीलाई छोडौँ भने घर यस्तो डिभोर्स भइसक्यो। न म किन यस्तो भयो,
मम्मी
हे तेरो अब रुने होइन कि, हे तेरे हे तिमीहरूले पनि यार गर्नु ढिला गऱ्यौ यार।
मलाई किन यस्तो गर्यो छोरी?
बाबा फकाउनु न मम्मीलाई।
अब कसरी फकुने हो छोरी, फकुने ल अब भयो नि त, भयो भयो ल बस।
भयो रे, अनि किन डिभोर्स गर्नुभयो त? भयो भइदियो भने अनि किन लेप्ची लाउनु भयो त?
अब मैले गरेँ तिमीले ए डिभोर्स चाहियो चाहियो भनेर तिमीले हान्नु पऱ्यो,
भयो भइदियो भने मैले हाले पनि तपाईँले लेप्ची लाउनु हुन्थेन नि त।
बाध्य भएपछि गर्नु।
आवेगमा आएर भयो क्या, आवेगमा आएर भयो मम्मी। है बाबा, आवेगमा भयो क्या।
छोरी हो त, आवेगमा आएर त्यस्तो भएको हो नि त।
अब मिल्नु न कि म मर्छु अनि तपाईँहरू दुईजना अलग
हेर
के कुरा गरेको के छोरी, मर्छु नभन्।
अलग भएर बस्नु,
अनि
बरु म तेरो खुसीको लागि जे पनि गर्न तयार छु, तर मेरो सन्तानलाई दुःख हुन भएन।
नत्र म आफ्नो परिवारसँग छुट्टिएर बस्न सक्दिनँ।
अब के गर्ने त, डिभोर्स भयो। मैले डिभोर्स कागज आवेगमा गएर हाले पनि उसले हुन्न, म लेप्ची लाउँदिनँ भन्नु पर्थ्यो। तेरो बाउले त्यो नभन्ने, लेप्ची लगाइदिएपछि
मलाई पनि रिसाले पारो तातेको थियो, कनपारो तातेपछि गर्नु परेन। डिभोर्स दिन्छ त्यो घुर्कुने नि एउटा सीमा हुन्छ नि त।
दुईजनै तपाईँहरू रिसाउनु भयो, तात तातो रिसमा गएर डिभोर्स गर्नुभयो, सोच्नु भएन। डिभोर्स गरेर नि कागजमा डिभोर्स भएर केही हुन्न मम्मी, फेरि मिल्न मिल्छ है बाबा।
अनि ए किन नमिल्नु, केही पनि फरक पर्दैन पहिला। तर अब चाहिँ डिभोर्स दिएर फेरि पनि आएर मिलिसकेपछि एक छिरिक्क दायाँ बायाँ भएछ भने म चाहिँ जान्न है।
त्यही त, आफू चाहिँ जे मन लाग्यो त्यही गरेर हिँड्ने, म चाहिँ के छिरिक गरेँ?
होइन ए बाबा
मलाई केटासित भेट्नुभयो, म कहीँ हिँडे देख्नुभयो कि तपाईँले घर व्यवहार राम्रोसित गरिनँ कि तपाईँले कमाएको पैसा मैले दुनियाँलाई लगेर खुवाएँ, के गल्ती भेट्नुभयो र मलाई त्यो भन्दै हुनुहुन्छ के?
मैले त्यस्तो भने होइन के,
तपाईँको त बरु मैले म्यासेज भेटेँ, बाहिर गएर रक्सी खानुभयो, मलाई आएर चुट्नुभयो,
त्यो भनेको होइन।
मम्मी त
केटीसित बोल्नुभयो, हरेक कुरा छन्। छोरा घरिघरि तँलाई मैले नभने मात्रै हो, छोरो चाहियो पनि भन्थे घरि, छोरी मात्रै चाहिँ
म्यासेज झुकेर आयो होला।
राम राम राम, त्यो होइन है छोरी, त्यो चाहिँ होइन।
मलाई पाल्दैन पनि भन्यो यिनले।
मैले अह यही छोरी छ भनेर मैले अह
भयो थाहा छ मलाई, घरिघरि तँबाट सन्तान छोरो भएन अर्की ल्याउँछु पनि भन्या हुन्।
ए भने त्यही
चाड खाएको बेला भन्नुभयो
चाड खाएको
त हो।
होला त मम्मी, चाड खाएको बेलामा भन्नुभयो होला।
बेलामा नि के अरे छोरी मात्रै छे, भोलि मर्दाखेरि मेरो किर्ने कसले गर्छ, तँबाट सन्तान त्यही एउटा छोरी भयो, छोरो दिन सकिनस् त मलाई, खै के गर्नु के गर्नु भनेर मन चेन्ज गरेको थिएँ के।
ए त्यस्तो चाहिँ होइन कि
मैले त छोरीको मन दुख्छ भनेर नभने कि मात्रै थिएँ, छोरो चाहियो छोरो चाहियो भनेर मलाई कति गर्थे।
मैले झन् उसलाई चाहिँ सम्झाएर छोरो भने पनि छोरी भने नि एउटै हो।
थाहा छ मलाई, अहिले छोरीको अगाडि ठिक्क पार्नु भएको हो तपाईँले, सबै थाहा छ मलाई।
छोरो चाहियो हो बाबा तपाईँलाई?
कहाँ त हुनु हो, छोरो छोरो भने पनि छोरी भने पनि तिमी मात्र हौ। छोराले गर्ने पनि तिमीले गर्न सकिहाल्छौ नि। कतिले उहाँ छोरीले घर तानेर बसेका छन् बाबुआमालाई हेरेर भने होला।
चाड खाएको ताउमा भने अरे मम्मी।
अनि त्यही त
मम्मी कहाँ जाने भन्नु त, अब जान्छ
जहाँ जान्छु, जहाँ रात पर्छ उहीँ बस्छु, उसलाई लाज हुँदैन त, म मागेर खाए पनि खान्छु, मरेर खाए पनि खान्छु, जति रात पऱ्यो त्यहीँ सुत्छु, घर बिग्रिया मान्छे त भइहालेँ म।
अब काहीँ पनि नजाने हो, चुप लाएर बस्ने हो मिल।
अनि म मरेपछि त एकै ठाउँ जम्मा भएर जलाउनुहुन्छ होला नि त मेरो लासलाई।
के कुरा गरेको फेरि, किन यस्तो कुरा गर्छस् के?
त्यो त्यस छोरीको अगाडि यस्तो कुरा गर्ने हो त
हिँड भनेको छु त,
एकै ठाउँ बसेर जलाउनु होला नि त मेरो लास त।
छोरी? त्यस्तो पिर नगर। अब एउटा डिसिजन गर्ने, आफूले डिसिजन गर्ने, के गर्ने? जाने हो भने खरक्क बाटो लगाए हुन्छ।
जान्छु नि त, हिँड हिँड।
त्यसो नभन्नु न बाबा, तपाईँ पनि
छोरी त कसरी पठाउनु होइन? मैले त भनेको छु त मिलेर बसौँ, अबदेखि यस्तो हुँदैन, कहिले
मिलेर बस्ने भन्नु न बाबा।
अनि डिभोर्स गरेर आइसक्यो, कतिले के के भन्छन्।
बाबाले केही हुन्न क्या, कसैले केही भन्दैन।
केही पनि भन्दैनन् हामीले।
हामी घर छोडेर गएपछि झन् दुनियाँ हाँस्छ, तेरो त बाउले आमालाई छोडिदियो भन्छन्, मलाई पनि हेप्छ सबैले।
हो त
तपाईँहरू
छोरीको मात्रै मुख हेऱ्यो, मेरो मुख नहेरेपछि गयो हुन्छ है फेरि। अनि के भन्न खोज्या त है?
तपाईँको नि हेर्नुहुन्छ क्या बाबा, तपाईँ न।
भोलिदेखिबाट यस्तै कच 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 गरेपछि फेरि डिभोर्स गर्ने नि। ल अब मिलेर बस्ने हो भने राम्रोसँग मिलेर बस्ने, डिभोर्स दिए पनि फरक पर्दैन। गाउँ समाजको लागि कसरी के भन्न पर्छ म मिलाएर भन्छु। अब यत्रो भएको छोरी भइसकेको छ, छोरीको बिहे गर्ने बेला भइसकेको छ, आमा चाहिँ बुरुक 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 भएर हिँड्न खोजेको छ, के तमासा देखाउन खोज्या? घरमा कहिलेकाहीँ झै झगडा भन्ने कुरो त भइहाल्छ नि। अब खाने बानी लागेको थियो, अलिअलि खाइयो, अब अलिक बढी भएछ त गर्ने के त? ल अब मिलेर बस्नुपर्छ ल।
अब मिलेर बस्ने नि मम्मी बाबा,
ल ल म त खुसी नै छु नि।
मिलेर बस्ने क्या।
ल ल ल त्यही त
यत्रो वर्षदेखि तपाईँहरू खुसी भएर त बस्नु भएको थियो नि।
अब के गर्ने, मेरो छोरी नै यस्तो भन्छ भने
छोरी हेर बाबुलाई कति माया लाग्यो नि होला, आमालाई थाहा छैन हो है। छोरीको निउ पारेर होइन, नत्र डिभोर्स दिएको मान्छे फेरि लुरुक्क फर्केर आउँथ्यो।
मम्मीले नि कति माया गर्नुहुन्छ नि बाबालाई, बाबाले पनि गर्नुहुन्छ।
माया त गर्छ नि भरे,
त्यो आवेगमा रिसै रिसमा भयो क्या,
कहिलेकाहीँ त त्यस्तो भइहाल्छ नि, होइन बुढाबुढीको झगडा परालको आगो बल्छन्।
नत्र त यत्रो 22-23 वर्षदेखि सँगै मिलेर बस्नु भयो, उही बेला छुट्टिहाल्नुहुन्थ्यो नि।
त्यही त। ल ल ल त्यो राख, म त्यहाँ मास्तिर गएर आउँछु, कुरो मिलाउँला म। अब चाहिँ यस्तो तातो रिस गर्ने होइन है त। ल छोरी खुस नि होइन त? ल म कहाँ अलिक घुर्का के ए खाजा आज त उहाँ चाउमिन है त।
बाबा खाजा लिएर आउनु ल आउँदाखेरि,
ल है मम्मीले खान्छ र मोटाएर त्यत्रो त्यत्रो भइसक्यो, खान्छ है।
मम्मीलाई पनि। फेरि नभन्नु न।
ल ल ल ल ल
कहिले